को हो? तपाई मलाई किन सहयोग गर्दै हुनुहुन्छ? तपाईको उद्देश्य के छ?
म तिम्रो साथी हुँ। म तिमीलाई मद्दत गर्न चाहन्छु।
केटा हो, शिकार गर्ने बेला भएको छ। रामलाई सदाको लागि यो धरतीबाट हटाइदेऊ।
जी सरकार।
हुन्छ, हटाइदिन्छौँ।
हाम्रो बदला यति मात्र होइन राम, तिम्रो पुरै परिवारलाई खतम पर्नु हो।
हो, हामी यो पूरा गर्नेछौँ। राम, तिमीलाई के भयो? कसले यस्तो गर्यो बारा? उठ राम, उठ।
दर्शकबिनहरू, आजको घटनाले कथालाई एकदमै खतरनाक मोडमा पुर्याएको छ। घर छोडेको केही घन्टा पनि बित्न नपाउँदै रामको पछाडि छाया झैँ मानिसहरू लागिएका छन्। रामलाई थाहै छैन कि उसले हरेक पाइलामा कसैको गिद्धे नजरले हेरिरहेको छ। दर्शकबिनहरू, उता बिरजङ थापाका छोराहरू र उनका गुन्डाहरू मानिसहरू रामलाई खोज्न चारैतिर फैलिएका छन्। उनीहरूको एउटै लक्ष्य रामलाई कुनै पनि हालतमा आफ्नो कब्जामा लिनु हो। तर उनीहरूलाई पनि एउटा आदेशले रोकेको छ। दुर्गा आमाले स्पष्ट रूपमा भनिसकेका छिन्, अहिले हतार नगर केटा हो, मैले आदेश नदिएसम्म केही नगर्नु भनेर भनिसकेका छन्। त्यसैले सबैजना प्रतीक्षामा छन्। तर यो प्रतीक्षा जति लम्बिँदैछ त्यति नै ठुलो आँधी आउने सङ्केत छ। यता राम भने आफूलाई पछ्याइरहेका व्यक्तिहरू सामान्य यात्रु वा बाटोमा हिँड्ने मानिसहरू मात्रै ठानिरहेका छन्। उसलाई थाहै छैन कि उसको वरिपरि एउटा अदृश्य घेरा बनिसकेको छ। ऊ जहाँ जान्छ कसैको आँखा त्यहीँ पुग्छ, ऊ जहाँ रोकिन्छ कसैको नजर त्यहीँ अडिन्छ। दर्शकबिनहरू, तर कथाको सबैभन्दा रहस्य पक्ष अझै बाँकी नै छ। रामलाई थाहा नभएको एउटा युवती पनि उसको पछि पछि लागेकी छिन्। ऊ कुनै दुश्मन होइन, बरु रामको सुरक्षाको लागि टाढैबाट निगरानी गरिरहेका छिन्। कसैले राममाथि आक्रमण गर्ने प्रयास गर्यो भने सबैभन्दा पहिले उसैलाई थाहा पाउनेछ। दर्शकबिनहरू, तर त्यो युवती को हो? किन उसले आफ्नो परिचय लुकाएकी छ? किन उसले रामलाई भेटेर सत्य बताएको छैन? यी सबै प्रश्नहरूको जवाब आज कसैसँग छैन। बिरजङ थापाका छोराहरू रामलाई पछ्याउँदै गर्दा त्यो युवती पनि त्यो केटाहरूको नजर जान्छ र त्यो नजरले उसले आफ्नो हाकिम सरलाई, हाकिम सर राम अहिले सकुशल छ, यहीँ छ, तर दुईजना उसलाई पछ्याइरहेका छन्, यति मात्रै भनेको देखिन्छ। दर्शकबिनहरू, साँच्चीकै त्यो युवतीले कसलाई सर भनेको हो? यो घटना निकै रहस्यमयपूर्ण छ। साँच्चीकै अब यो घटना विस्फोट भयो भने के सत्यको जित हुन्छ कि न्याय रामको लागि सदाको लागि मरिन्छ? दर्शकबिनहरू, तर उनीहरूलाई पनि थाहै छैन राम एक्लो छैन, कसैले छाया झैँ उसको हरेक कदम निहालिरहेको छ, कसैले उसलाई लुकीछुपी संरक्षण गरिरहेको छ। राम राति निदाएको जस्तो हुन्छ, तर एक युवती त्यहाँ आएर रामको छेउमा खाने पानी र ओढ्ने सिरक ल्याइदिएका छन्। त्यसपछि राम त्यस युवतीलाई हेर्छ, युवती पनि हेर्छ र ती युवतीले राम तिमीले अहिले मेरो बारेमा थाहा हुनु हुँदैन, तर म तिमीलाई केही हुन दिन्न भनेर यति भन्दै त्यहाँबाट गएको देखिन्छ। तर रामलाई लाग्छ सायद कुनै दयालु मानिसले सहयोग गरेको होला, तर वास्तविकता त्योभन्दा निकै ठुलो छ। दर्शकबिनहरू, एकातिर बिरजङ थापाका छोराहरू मौका कुरिरहेका छन् भने अर्कोतिर रहस्यमय युवती रामको सुरक्षा गरिरहेको छ र राम बिचमा छ, जसलाई अझै वास्तविकता खेलको कुनै जानकारी नै छैन। दर्शकबिनहरू, तर एउटा कुरा चाहिँ निश्चित छ, अब यो खेल केवल पछ्याउने र भाग्ने सीमित रहने छैन। चाँडै नै सत्य र षड्यन्त्रको आमनो सामने हुनेछ र जब दुर्गा आमाको अन्तिम आदेश आउनेछ त्यसपछि घटनाहरू यति तीव्र गतिमा अघि बढ्नेछन् कि कसैले कल्पना पनि गर्न सक्दैनन्। दर्शकबिनहरू, के राम समयमै सबै कुरा थाहा पाउनेछन् त? के रहस्यमय युवतीले उसलाई बचाउन सक्नेछ त? वा दुश्मनहरूको आफ्नो योजना सफल हुनेछन्? यी सबै प्रश्नहरूको उत्तर आगामी घटनाले दिनेछन्।
कथा झन् रहस्यमय, खतरनाक र विस्फोट मोडमा अगाडि बढ्दैछ। दर्शकबिनहरू, भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, के साँच्चीकै राम अब बाँच्न सक्छ त? के साँच्चीकै त्यो रहस्यमय युवतीले रामलाई बचाउन सक्छ त? कि ती खुनखार गुन्डाहरूको योजना सफल हुन्छ त? तर पनि हामी राम बाँचेको हेर्न चाहन्छौँ, राम ती दुर्गा आमालाई बदला लिनको हेर्न चाहन्छौँ भने कृपया। दर्शकबिनहरू, गत एपिसोडमा हामीले हेरेका थियौँ कि श्रुति 3 महिनासम्म घर आएको हुँदैन। ऊ जङ्गलमा तपस्या गरिरहेको हुन्छ। ऊ बलियो बनाउनको लागि, आफूलाई कठोर बनाउनको लागि ऊ दिन रात मिहिनेत गरिरहेको हुन्छ। मालती र दुर्गा आमा त्यहाँ भेट्न आएको देखिन्छ र दुर्गा आमाले हाम्रो सम्पूर्ण सफल भइसक्यो, हाम्रो सम्पूर्ण योजना अब सफल भइसक्यो, अब तिमी जसरी भए पनि घर फर्किनुपर्छ भनेर भन्दै गर्दा दुर्गा आमा अब घर फर्किन्छ, यो जित मैले जितेको छु, जसरी भए पनि म घर फर्केर झन् त्यसको परिवारलाई तहस नहस पारिदिन्छु भनेर दुर्गा आमाले बताउँदै गर्दा मालती काकीले तपाईँको सम्पूर्ण योजना अब सफल भइसक्यो। दर्शकबिनहरू, साँच्चै यी सम्पूर्ण घटनाको मुख्य योजनाकार भनेको श्रुति नै हो। उता राम चाहिँ गाउँ छोडेर सहर जाँदै गर्दा सहर पुगेपछि त्यहाँ उसकै अगाडि पछाडि त्यहाँ चारैतिर गुन्डाहरू उसकै पछाडि घेरेको देखिन्छ। उसलाई थाहै नदिइकन ऊ उसको पछाडि पछाडि आइरहेको देखिन्छ। दर्शकबिनहरू, त्यहाँ एकजना युवती पनि देखिन्छ। त्यो युवतीले रामलाई रक्षा गर्नको लागि, रामलाई निहालेर हेर्नको लागि उसको अगाडि पछाडि ऊ पनि उसकै पछाडि पछाडि गएको देखिन्छ। उता गाउँमा भने रामको घरमा रामको बुबा रमेश, रमेशको बहिनी र सुशीला चाहिँ कुरा गरिरहेको हुन्छ कि अब राम दाइलाई कहाँ खोज्ने भनेर। त्यतिकै कुरा गर्दै गर्दा त्यहाँ श्रुति आएको देखिन्छ र श्रुतिले कुनै पनि हालतमा राम अब घर फर्किँदैन, राम अब मरिसक्यो भनेर उनीहरूलाई जवाब दिएको देखिन्छ। पछि रामको बुवाले लौ न यो श्रुतिलाई यो घरबाट तुरन्त निकालिहाल्नुपर्छ भनेर रमेशलाई श्रुतिलाई कुट्न पठाउँदै गर्दा श्रुति निकै बलियो भएर आएको कारणले गर्दाखेरि त्यहाँ रमेशलाई पनि कुटेको देखिन्छ। त्यसपछि रमेशको बहिनी जान्छ, उसलाई पनि कुटेको देखिन्छ। त्यसपछि सुशीला जान्छ, सुशीलालाई पनि कुटेर नाकबाट रगत निकालिदिएको देखिन्छ। र त्यसपछि श्रुतिले अब तपाईँको पालो, यदि तपाईँ मभन्दा जेठो हुनुहुन्न थियो भने म तपाईँलाई पनि बाँकी राख्दैन भनेपछि श्रुति चाहिँ घरभित्र जान्छ र घरभित्र जाने क्रममा यो सम्पूर्ण सम्पत्ति मेरो, आइन्दादेखि कसैले पनि मेरो सम्पत्तिमा आँखा लाउने होइन भनेर ऊ घरभित्र गएको देखिन्छ। राम भने भोकाएको कारणले गर्दाखेरि ऊ एउटा होटलमा छिरेको देखिन्छ र त्यहाँ ती दुईजना गुन्डाहरू पनि त्यही जान्छ। त्यसपछि त्यो एउटा महिला जो एउटा केटी रामको पछाडि आइरहेको थियो ऊ पनि त्यही जान्छ। त्यसपछि रामले खानासाना खाइसकेपछि बाहिर जाँदै गर्दाखेरि त्यो गुन्डाहरू पछि पछि लागेको देखिन्छ र त्यो केटी पनि आफ्नो बोसलाई फोन गरेर सर राम यहीँ हुनुहुन्छ, राम्रो हुनुहुन्छ, यहाँ दुईजना केटाहरू उसको पछाडि लागिरहेछ, यहाँ कुनै एउटा योजना बनाएको छ, गडबड भइरहेको छ भनेर भन्दै गर्दा त्यहाँको सरले पनि ल तिमीले कुनै पनि हालतमा रामको पछाडि नछोड्नु भनेपछि त्यो केटी पनि रामको पछि पछि गएको देखिन्छ। उता रमेश आत्तिएर ऊ सहनै नसकेपछि ऊ कमलाको घर गएको देखिन्छ। त्यसपछि रमेशले सम्पूर्ण वास्तविकता कुरा कमलालाई सुनाउँछ कि तिमीहरूले गर्दा, तिमीहरू बिहे गर्न लागेको कुराले गर्दाखेरि आज राम यस्तो भयो भनेर गाउँमा पुरै हल्ला भएकाले गर्दाखेरि राम आज गाउँ छोडेर भाग्न बाध्य भएको थियो भनेर भन्दै गर्दा त्यहाँ कमला अचम्मित पर्छ, किनकि उसले त मैले के केटा पनि हेरेकै छैन भनेर भन्दै गर्दाखेरि होइन तिमीले झुटो बोलिरहेछौ भनेर भनेपछि बरु राम चाहिँ बिहा गर्न लागेको थियो भनेर भन्दै गर्दा त्यहाँ रमेश हाँसेको देखिन्छ। राम कमला बिना कसरी बाँच्छ, राम कदापि पनि बिहे गर्न खोजेको थिएन भनेर भन्दै गरेको देखिन्छ। त्यसपछि त्यहाँबाट रमेश गएको देखिन्छ। त्यसपछि कमला मनमनै सोचिन्छ कि पक्कै पनि हाम्रो यो सम्बन्धलाई बिगार्नका लागि कुनै चालझेल भएको हुनुपर्छ, यो कसको खेल हो त भनेर ऊ सम्पूर्ण वास्तविकता थाहा पाइसकेको हुन्छ। उता बिरजङ थापाका छोराहरू तथा दुर्गाआमाका भतिजाहरू चाहिँ फुपू, राम अहिले हामीसँगै छ, हामी उसलाई सिध्याउँदिउँ त, हामी उसलाई मारिदिउँ त भन्दै गर्दाखेरि अहिले मार्नु हुँदैन, समय आउँछ र एक दिन अवश्य शिकार गर्न पाउनेछौ। अहिले तिमीलाई त्यतिकै छोड्दै बरु तिमीहरू जसरी भए पनि उसको पछि छोड्न चाहिँ नछोड भन्दै भनेर भनेको देखिन्छ। दर्शकबिनहरू, त्यसपछि रात पर्दै जान्छ। रात भइसकेपछि अब राम बस्ने ठाउँ खोज्छ र उसँग पैसा पनि हुँदैन। त्यसपछि ऊ मन्दिरको एउटा छेउमा बसेर, मन्दिरको छानो मुनि बसेर अझ रात बिताउने व्यवस्था गर्छ, रात बिताउने योजना बनाउँछ। त्यसपछि त्यहाँ दुईजना ती बिरजङ थापाको छोराहरू पनि त्यहीँ आएर आफ्नो रात बिताउने योजना बन्छ। त्यसपछि उसलाई अचम्मित लाग्छ, तर पनि ऊ सामान्य नै ठानिरहेको हुन्छ। त्यसपछि ऊ सुत्ने क्रममा त्यहाँ सुते जस्तो मात्रै गरेको हुन्छ, तर फेरि त्यही केटी उसलाई त्यहाँ एउटा खाना र ओढ्ने सामान ल्याइदिएको हुन्छ। त्यसपछि ऊ अचम्मित हुन्छ। अचम्मित के कारणले हुन्छ भन्दाखेरि बिहानै मैले उसलाई देख्दै गर्दाखेरि आज त्यही केटी मलाई खाना लिएर आउँदै गर्दाखेरि ऊ को होला भनेर सम्झिन्छ, तर उसले चाहिँ एउटा सामान्य व्यक्ति र एउटा श्रद्धालु होला भनेर सामान्य मात्रै सम्झेको देखिन्छ। पछि बिहान हुन्छ र बिहान चाहिँ मुना एउटा रहस्य बाहिर निस्किएको थाहा पाउँछ कि हामीलाई छुटाउनको लागि कसैले चालझेल गरेका छन्, बुढोलाई फसाएको छन्, मलाई फसाएको छन्, कमला दिदीलाई फसाएको छन्, अब हामी मिल्नुपर्छ भनेर ऊ घर जान्छु भनेर उसले आफ्नो दुर्गा आमालाई सुनाउँदै गर्दा त्यहाँ दुर्गा आमाले देखावटी रूपमा खुसी भएको देखाइन्छ। त्यसपछि हुन्छ श्रीमानलाई खोजेर राम्रोसित घरबार गरेर बस्नु भनेको देखिन्छ। त्यसपछि मुना त्यहाँबाट निस्किन्छ र त्यहाँ दुर्गा आमाले श्रुतिलाई फोन गरेर कुनै पनि हालतमा मुना र कमला त्यो घरमा बस्नु हुँदैन भनेर आदेश दिएको देखिन्छ र श्रुतिले पनि म कुनै पनि हालतमा उनीहरूलाई बस्न दिँदिनँ भनेको देखिन्छ। त्यसपछि उता मुना कमलाको घर गइसकेपछि दिदी यो सब के भएको, कसरी भयो, यो कसको खेल हो भनेर भन्दै गर्दाखेरि मुनाले चाहिँ पक्कै मेरो आमा हुनुपर्छ भनेर भन्दै गर्दाखेरि उसले चाहिँ होइन त्यस्तो तपाईँको आमा हुन्न भनेर कमलाले बताइसकेपछि हुन्छ बरु जाउँ न हामी रामको घरमा गएर बस्नुपर्छ, रामलाई जसरी पनि खोज्नुपर्छ भनिसकेपछि रामको घरमा मुना र कमला पुगेको देखिन्छ। त्यसपछि त्यहाँ श्रुति हुन्छ। श्रुतिले चाहिँ हाँसिँदै हँसिलो अनुहारले तपाईँहरूलाई त स्वागत गर्नका लागि हामीले नयाँ मान्छे राखेका छौँ भनेर त्यहाँ सुशीला र ऊ रामको बुवालाई बोलाएको देखिन्छ। त्यहाँ दुवैजना खुकुरी लिएर आएको देखिन्छ र दुवैजनाले यदि तपाईँहरू यो घरमा बास लिन आउनुभएको हो भने तपाईँहरूलाई हामी यहीँ काटेर तपाईँहरूलाई यहीँ जिउँदो गाडेर हामी जेल जान्छौँ भनेर त्यहाँ सुशीला र रामको बुवाले भन्दै गर्दाखेरि हुन्छ बरु तपाईँहरू हामीलाई मार्न चाहिँ मार्नुहोस् तर हामी रामलाई छोडेर कदापि जाँदैन, हामी यहीँ घरमा बस्छौँ भनेर भन्दै गर्दा त्यहाँ रामको बुवाले यदि तिमीहरू यो घरमा छोडेर जाँदैन भने म आफै आत्महत्या गर्छु भनेर भनिसकेपछि मात्रै त्यहाँ कमला र मुना घरदेखि बाहिर गएको छन्, घर पसेका छैनन्। दर्शकबिनहरू, आज आफ्नै दिदीको कारणले गर्दाखेरि रामको घर परिवार उजडिएको छ। राम अब अन्तिम अवस्थामा आइपुगेको छ। तर के साँच्चीकै रामले आफ्नो दिदीको वास्तविकता वा श्रुतिको वास्तविकता थाहा पाउँछ त? यदि साँच्चीकै उसले थाहा पायो भने श्रुतिलाई के गर्छ होला त? के साँच्चै अब त्यो रामलाई ती गुन्डाहरूले मार्छ होला त? के साँच्चीकै ती रहस्यमय केटीले त्यो रामलाई बचाउन सफल हुन्छ होला? तपाईँहरूले यी सम्पूर्ण कुराको जानकारी आगामी भिडियोमा पाउनु नै हुनेछ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।